श्री गणेशाय नमः। श्री दुर्गा देव्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। आध्याशक्तिस्वरूपिणी भगवती माता जगत की धनी उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। हे शम्भो शिव पार्वती पति विभो हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगत का पिता। हातैमा डमरू त्रिशूल रनी बाघम्बरैको धरी यस्ता शम्भ महेश शङ्करजीले रक्षा गरुन् हर घडी। भगवती चरण कमलको बारम्बार वन्दन गर्दै प्रकाशमय भगवतीको प्राकट्य ब्रह्माजीद्वारा स्तुति गर्नुभएको छ, सारा देवहरूले स्तुति गर्नुभएको छ र त्यस्तै जगज्जननी निन्द्रा देवी प्रकट हुनुभयो भन्ने प्रसङ्ग यहाँहरू श्रवण गर्दै विवक्षिन्छ। निन्द्रा देवी सारा शरीरहरूलाई आइरहनु भएको छ ब्रह्माजीका श्री आज्ञाले। भगवती सम्पूर्ण भगवान नारायण परमात्मा शयन गरिराखिबक्सेको छ। आनन्दपूर्वकद्वारा क्षीराब्दशाही नारायण परमात्मा शयन गरिबक्सेको अवस्थाको यही मौकामा यी दैत्यहरूले ठुलो विघ्न गरिरहेका छन्। ब्रह्माजीले भगवती यी सम्पूर्ण लोकालोकको सृष्टि हजुरबाट नै हुन्छ, रक्षा पनि हजुरबाट हुन्छ। यी राक्षसहरूलाई वध गर्नका लागि भगवान नारायण परमात्मा नै समर्थ हुनुहुन्छ। त्यसो हुनाले नारायण परमात्माको निन्द्रालाई जागा गराइदिबक्सियोस्, निन्द्रा हटाइदिबक्सियोस् भनेर निन्द्रा देवीलाई प्रार्थना गर्नुभयो। जगतजनीले सबै शरीरका भगवानका अङ्ग अङ्गमा जुन जुन अङ्गहरू सुतेका हुन्छन्, निदाएको भनेको त शरीर सम्पूर्ण शरीरका अङ्गहरूले सो समयमा काम गर्दैन।
एक एक अङ्गहरू बिदा लिएर शयन गर्दछन्। यहाँहरूलाई थाहा छँदैछ। अब शयन गर्ने भनेर पयफेनामा सारा ढोका सोका लगाएर हामी आनन्दसँगले पयफेना आनन्दले शयन गरेपछि सुरक्षित भयौँ हामी भन्ने भावनाले भएका सम्पूर्ण भारीहरू बिसाएर वस्त्रादि अलङ्कारहरू दिनभरि लगाएका खोलेर हात पाउहरू राम्रोसँगले धोएर भगवानको अर्चन गर्दै भोजन गरेर अनि गर्लम्ब शयन गर्दछ। शयन गरिसकेपछि निन्द्रा देवीको आवाहन हुन्छ, निन्द्रा देवी आउनुहुन्छ। निन्द्रा आएन भने सज्जनहरू ट्याब्लेट खाने होइन, निन्द्रा आएन भने निन्द्रा देवीलाई बोलाउनुहोस्, निन्द्रा देवीलाई आउनुहोस्, निन्द्रा देवी मेरा आँखामा आउनुहोस्, मलाई शरीरका अङ्गहरूमा निन्द्रा देवी हजुर आएर राज गरिबक्स्योस् भनेर निन्द्रा देवीलाई आवाहन गर्नुपर्छ। अनि बल्ल आउनुहुन्छ। योगेश्वर महामुनिजनहरूले सज्जनहरू सर्वदा निन्द्रा देवी अब हजुर आइदिनुहोस् भनेर सुकला गर्ने बेलामा निमन्त्रण गर्नुहुन्छ, बोलाउनुहुन्छ। हामीले निन्द्रा देवीलाई बोलाउँदैनौँ अनि निन्द्रा कहिले कहिले आउँदैन। बाहिरका धेरै प्रकारका दुःख, ताडना, अप्ठ्यारा, असजिला संसारिक कामहरूले शरीर छटपटाइरहेको हुन्छ, निदाउने फुर्सदै छैन। त्यसो हुनाले सबैभन्दा ठुलो औषधि नवारण मन्त्र हो। त्यो एक माला जपिदिनुहोस्, सारा प्रकारका कार्यहरू पनि बन्दै जान्छन्। निन्द्रा लागेन एक दुई माला जप जप्नुहोस्, आफू बसेकै स्थानमा बसेर बस निन्द्रा त्यति नै बेर निन्द्रा आइहाल्दछ। भगवान शयन गरिबक्सेको छ, निन्द्रा देवी शरीरभरि प्रवेश गर्नु हो र निदाइरहेका निन्द्रा देवी जागा हुनुभयो अब यसै समयमा र सारा अङ्गहरू जागे। भगवानले आँखा खोल्नुभयो, वरिपरि हेर्नुहुन्छ, भगवानलाई क्रोध असाध्यै प्रकारको पैदा भयो। मधु र कैटभ नाम गरेका ती राक्षसहरूलाई देख्नुभयो भगवानले र गधा लिएर हे राजन, हे वैश्य, भगवानले खेद्न लाग्नुभयो। भगवान क्रोधी हुनुभयो असाध्यै। मधु र कैटभ यी राक्षस पनि बडो बलशाली थिए, बडो शक्तिले सम्पन्न भएको हुनाले भगवानसँग लड्नका लागि तत्पर भए। नाना प्रकारका अस्त्र शस्त्रसँग परमात्मासँग लड्दा भए। भगवानले पनि सबैसँग अनेक प्रकारका युद्धहरू गर्दै जानुभयो। जस्तो प्रकारको युद्ध हुन्छ यस्तै प्रकारको प्रतिशोध प्रत्युत्तर प्रभुले बक्सिन्छ। भगवान त अकारण कारण वाञ्छा कल्पलता विभु हुनुहुन्छ नि, उसलाई लड्नलाई केही आपत्ति छैन। उसले चाह्यो भने एकैछिनमा सम्पूर्ण जगत नै कपलक्क खाइदिन्छ। उसले सृष्टि गर्न चाह्यो जगतलाई नै तुरुन्तै हरिलो भरिलो फुलबारी बनाउँछ। यसैले हामीले भगवानको भजन गर्नु परेको। साधारण प्रकारका प्राणीहरूभित्र पनि त्यो आत्मारूप ब्रह्म नारायण परमात्मा राज गर्नुभएको छ। उनले नचाहेको खण्डमा यो शरीरले भगवानको हरि मन्दिर बिस्तारै बिस्तारै ढल्दै जान्छ, दुःख पाउँछ यसले। त्यसैले बारम्बार यो शरीरलाई, यो मन्दिरलाई जागा राख्नका लागि समयमा साधना गर्नुपर्दछ, समयमा भोजन गर्नुपर्दछ, समयमा पुण्य कर्महरू गर्नुपर्दछ, समयमा नै यो हरि मन्दिरलाई मार्जनहरू गरेर परमात्माको निधिध्यासन गर्नुपर्दछ। यसबाट यो मन्दिर सुस्वास्थ्य, दीर्घायु र आनन्दमय बन्छ। भगवानले सबैलाई खेद्दै दैत्यहरूलाई युद्धमा अनेक प्रकारका युद्धहरूमा हराउने कोसिस गर्नुहुन्छ। फेरि उनीहरू पनि यस्तै प्रकारद्वारा युद्ध गर्दछन्। थरी थरीका युद्ध भए, कहिले हतियारसँग युद्ध भए, कहिले गधासँग युद्ध भए, कहिले चक्र लिएर भगवानले युद्धमा लडिबक्सेको छ। यस्तै प्रकारद्वारा मधुकै टबी राक्षसहरू पनि लड्दछन्। हे राजन, यी सबै प्राणी मात्रको कल्याणका लागि, मधुकैटभको वधका लागि अब समय अनुकूल भएको ब्रह्मादि गणहरूले सङ्केत भगवानलाई गर्नुभयो। भगवानले हारेको महसुस अनुभव गराइबक्स्यो, हारेर थाकेको जस्तो गरिबक्स्यो। मधुकैटभले भन्दछन्, हामी तिमीभन्दा ठुला छौँ, हामी हौँ भगवान, हाम्रो पूजा गर, आरती गर, मङ्गल गाऊ, तिमी के को भगवान हो? हामी हौँ भगवान त।
अहंकार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः। अहंकारका कारणले सर्वदा जीवले आफूभित्र भएको शक्ति कहाँबाट आयो, न त हिरण्यकश्यपुले थाहा पाए, न हिरण्याक्षले थाहा पाए, न ठुला ठुला ध्यान ज्ञानमा पराकाष्ठमा भएका जनले त्यो कुरा बोधन गर्न सके। अहंकार आइगयो। सिद्धि हुने बित्तिकै, अलिकति सम्पदा हुने बित्तिकै, अलिकति आनन्द हुने बित्तिकै, अलिकति कल्याणको वासना हुने बित्तिकै, दुई चारजना प्राणीहरूले जय भन्ने बित्तिकै कल्याण, प्राणीलाई अहङ्कार आइगयो, म नै ठुलो भए, राजा भए, मेरो कल्याणको आशीर्वचनले सबलाई कल्याण हुन्छ भन्ने भावना आयो। भगवान्ले आज्ञा हुन्छ यही अहङ्कारले भएको सम्पदा पनि सकिन्छ, गरिएका तपस्याको फल पनि सकिन्छ। जस्तो प्रकारद्वारा परशुरामले तपस्या गर्नुभयो, तर भगवान प्रभु रामका अगाडि आएर उहाँले मलाई अहङ्कार आयो प्रभु, मेरो सारा यो गरिएको तपस्या अहङ्कार यसले ल्यायो, मेरो सिद्धिहरूले अहङ्कार ल्यायो, त्यसो हुनाले मलाई आवागमनको मार्गदेखि बाहेकका मेरा सिद्धिहरू सबलाई हजुरको बाणले हानेर भस्म गरिदिनुहोस् भन्नुभयो। किन भन्दाखेरिमा ती सबै सिद्धिहरू आफूसँग अरू नरहेपछि त अहङ्कार आउँदैन, अहङ्कार आउँदैन। त्यसैले भगवान प्रभु रामका चरण कमलमा परेर बारम्बार परशुरामले भगवानको एजन गर्नुभएको छ। साक्षात एकादश रुद्रमा परशुराम पनि भगवान शिवकै अवतार हुनुहुन्छ। जय श्री राधे, जय श्री राम। भगवती जगतजननीका यी कृपाहरूबाट सारा जगतहरू चलिरहेका छन्। मधु र कैटभले युद्ध गर्न लागे, भगवानले हारेको महसुस गर्नुभयो, अहङ्कारले भरिएका थिए। देवी टाउकाहरूमा अनेक प्रकारका उल्टो दिशा उल्टो बुद्धि बनाइदिनु भएको थियो। त्यही बेला बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकान्द्रिय भनिएको छ। यो बुद्धिको अधिष्ठारूप जगतजननी भगवतीले सारा विवेकलाई उल्टो बनाइदिनु। अनि जुन बोल्नुपर्ने त्यो बोलिएन, जुन काम गर्नुपर्ने उल्टो गरियो, अनि नाश भएन त। जय श्री राधे। त्यसैले यस्तो नहोस् भनेर सर्वदा हामीले ठुलो वस्तु सूर्य, चन्द्र, पृथ्वी, धरणी आमा, पिता, माता, गुरु, मान्यजनहरूलाई वन्दन गर्न सिक्नुपर्छ। जहाँ वन्दन गरियो त्यहाँ आफूलाई पनि धेरै प्रकारका कार्यहरू सफल हुने गर्दछन्। जहाँ वन्दन गर्न सकिएन त्यो ठाउँमा हामीलाई विघ्न आउन सक्छ। जगत जननीको यो पावन्यमय समय छ। दिव्यमय प्रकारद्वारा भगवानले आज्ञा भयो, मलाई म तिमीहरू ठुला रहेछौ, बलशाली रहेछौ, म त हारेँ, त्यसो हुनाले म अब तपाईँहरूसँग वर माग्छु भनेर आज्ञा भयो। कि तिमीहरू वर माग कि म वर माग्छु। भगवानका श्री आज्ञाले तपाईँ त हारेर उस्तै मुख यत्रो पारेर बस्नु भएको छ, नारायण भएर के गर्नुहुन्छ तपाईँले? तपाईँको कुनै पनि शक्ति सामर्थ्य छैन, शक्ति त हामीसँग छ, तपाईँलाई हामी जितेरै छोड्दछौँ। त्रिलोकीलाई सम्पूर्ण हामी राज्य शासन सबै हामीले गर्नुपर्दछ भन्ने यस्तो प्रकारको भावना आयो। भगवती जगत जननीको दिव्यमय स्वरूपको आशीर्वचनले ब्रह्माजीका दिव्यमय प्रार्थनाबाट प्रसन्न हुनुभएकी श्री जगत जननीबाट उनीहरूको दिमाग अथवा विचार भावनाहरू सब उल्टो भइरहेको छ। हे राजन, यसै समयमा भगवानले आशीर्वचन माग्नुभयो, तपाईँहरू ठुला हुनुहुन्छ, मलाई तपाईँहरूलाई मार्ने आशीर्वाद दिनुहोस्, वर त्यही दिनुहोस् कि म तपाईँहरूलाई मार्न पाऊँ भनेर आज्ञा भयो। ओहो, हामीलाई मार्ने यो त साक्षात ठुलै जन रहेछ है क्या हो, आशीर्वाद त अब कबुल गरिहाल्यौँ, सामर्थ्यवान छौँ, आशीर्वाद दिनु पर्यो, तर केही नभएको स्थानमा हामीलाई मार्नु होला, जल नभएकोमा, आकाशमण्डल कुनै स्थान नभएको ठाउँमा मार्नु होला। उहाँहरूले आफ्नो वर भगवानलाई प्रदान गरे। भगवानले तुरुन्तै समय अनुकूल भएको ब्रह्मादि देवहरूले भगवानलाई सङ्केत गरेका छन्।
यसै समयमा भगवानले आफ्ना शरीरमा जाङमा राखेर दिव्यमय सुदर्शन चक्रद्वारा शिर छेदन गरिदिनु भयो र मधुकैटभलाई आफ्नो शिर अलग गरेर यिनीहरूको मृत्यु भएको छ। यहाँ विचार गरिएको छ, यिनीहरूको दिव्यमय जब मृत्यु भयो, भगवानबाट राक्षसहरूको मधुकैटभको उद्धार गरिबक्स्यो। सारा देवहरूले स्तुति गरे, सारा देवताहरूले अनेक प्रकारद्वारा वन्दन गर्नुभयो, ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो। नारायण परो देव नारायण परो ग्रज नारायण परो देव नारायण पराम गतिः भनेर भगवान नारायण परमात्माको अनेक प्रकारद्वारा स्तुति गरे। इन्द्रादि गणहरू सबै देवहरूले जय जयकार गर्दै भगवानलाई पुष्पवृष्टिहरू गर्नुभयो। अब ब्रह्माजी अनेक प्रकारका सृष्टिहरूको गतिमा अगाडि बढ्नु भएको छ। त्यस्ता भगवान परमात्माले आज मधुकैटभलाई वध गरेर पृथ्वीको भारलाई हल्का गरिबक्स्यो। ब्रह्मादि देवहरूले आफ्ना दिव्यमय सृष्टिका कार्यहरू अगाडि गर्न लाग्नुभयो। देवहरूलाई आफ्नो राज्य देवत्वहरू प्राप्त भयो। यम आफ्नो स्थानमा रहन लागिबक्स्यो। तर यसै समय अगाडि बढिरहेको थियो। कृपा गरेर आज्ञा भो भगवती जगज्जननीका श्री कृपाले गर्दा देवहरू सबै कल्याणमय हुनुपर्ने हो। असुरहरूले दिव्यमय देवताहरूमाथि लडाइँ गर्न लागे। महिषासुर नाम गरेको राक्षस भयो। महिषासुरले अनेक प्रकारका दुःख पीडाहरू सबै देवहरूलाई गराउन लाग्यो। सब सारा ब्रह्मादि देवहरूदेखि सबै देवहरूलाई दुःख ताडना दिन लागेको भएर सबै भएर भगवान श्री गौरीशङ्कर प्रभु लक्ष्मीनारायण प्रभु राज गरेर आनन्दको शोभामा राज गरिराखिबक्सेको छ। त्यो दिव्यमय स्थानमा गएर प्रार्थना गर्नुभयो। चन्द्रमौलेश्वर भगवान शिवको वन्दन गर्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। यमादि ब्रह्मादि इन्द्रादि गणहरू सबैले वन्दन गरिरहेर खुसी हुनुभएका हरिहर भगवान अथवा गौरी शङ्कर प्रभु भगवान शिव भगवान श्रीमन्नारायण प्रभु कति राम्रो देखिनु भएको छ। त्यस समयमा अति शोभायमान देखिनुहुन्छ। हे राजन, कस्तो देखिनुहुन्छ भने मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथ। भगवान परमात्माका दिव्य रत्नमय आनन्द सुखमय वस्तुहरूद्वारा शोभित हुनुभएका श्रीमन्नारायण प्रभु अति सुन्दर दर्शनीय हुनुहुन्छ। वैजयन्ती माला धारण गरिबक्सेको छ, मुकुटमणिले सुशोभित हुनुहुन्छ। सारा देवहरूद्वारा आराधना गरिबक्सिनुभएका गौरी शङ्कर प्रभु भगवान श्रीमन्नारायण प्रभुको दण्डवत प्रणाम गर्नुभयो, स्तुति गर्नुभयो। भगवान महिषासुर दैत्यले सारा आफ्ना प्रजाहरू दैत्यका सेनाहरूले देवताहरूको सुख चैन आनन्द सम्पत्ति सुख समृद्धि र राम्रा राम्रा अप्सराहरू शुद्ध सबै आफै लिएर गयो। हिरण्य गर्भ सम्पत्तिहरू पनि सबै दुष्टले लिएर गए। महिषासुरको बोलबाला राज्य भएको छ प्रभु, जहाँ भगवानका मङ्गल्यमय कार्यहरू केही पनि हुन सकेनन्। हामी सबैको रक्षा गरिबक्सिनु पर्यो भनेर बिन्ती भाव गरे। यसै समयमा भगवान शिव भगवान श्रीमन्नारायण प्रभु रिसाउनु भयो। कोदेखि? महिषासुर दैत्यको कार्यप्रति रिसाउनु भयो। देवताहरूप्रति प्रभुलाई करुणा भाव आयो। ब्रह्मादि देवहरूले गरिएको स्तुतिमा भगवान खुसी हुनुभयो र भगवानले मुख बङ्ग्याउनु भएको छ, आँखा यी नेत्रपटलहरू हल्लाउनु भएको छ, भगवानले आँखी भुइँ हल्लाउनु भएको छ। भगवानले यो भगवानको आँखी भुइँ हल्लियो भने त जगत हल्लिन्छ नि, भूकम्प जाने गर्छ।
भगवान रिसाउँदाखेरि जगत समाप्त हुन्छ र भगवान खुसी हुँदाखेरि जगतको मुहार उज्यालो हुन्छ। यसैले हामीले भगवानलाई सर्वदा अधरम मधुरम नयनम मधुरम, त्यस्तो मधुर भगवानका शरीर, बोली, वाणी, विचार, भगवानका माङ्गल्यमय स्वरूपको दर्शन गर्नुपर्दछ। भगवानले ब्रह्मादि सहित उपस्थित हुनुभएका इन्द्रादिगण सबैलाई सान्त्वना दिनुभयो। यसको तुरुन्तै हामी व्यवस्था गर्नेछौँ। भगवानका दिव्यमय शरीरबाट एउटा ज्योति निक्लेर एउटा थुप्रो बन्यो। भगवान शिवबाट एउटा ज्योति निक्ल्यो, त्यो ज्योति एउटा त्यही थुप्रोमा गएर मिस्यो। ब्रह्माबाट एउटा ज्योति निक्ल्यो, त्यो एउटा मिस्यो। यस्तै गरेर इन्द्रबाट एउटा ज्योति शरीरबाट निक्ल्यो, त्यो गएर त्यही थुप्रोमा मिस्यो। सबै यमबाट एउटा ज्योति निक्ल्यो, त्यो ज्योति गएर त्यही ज्योतिको थुप्रोमा मिलो र अन्तिममा विशाल ज्योति त्यहाँबाट उत्पत्ति भयो। त्यो ज्योतिमा साक्षात जगज्जननी भवानीको उत्पत्ति भयो। जय श्री राधे। अनन्त सारा ब्रह्मा विष्णु महेश भगवान देवताहरू, यमराज, कुबेर, दिक्पाल सबैका अंश एक एक अंशबाट त्यो जो ज्योति निक्ल्यो, त्यो ज्योतिबाट नै सङ्गोष्ठी रूपमा साक्षात जगज्जननी भगवतीको दिव्यमय स्वरूप बनेको छ। यसैले सबै देवहरूबाट आराधना गरिन योग्य भगवती जगदम्बालाई हामी बारम्बार वन्दन गर्दछौँ। ब्रह्मादि देवहरूद्वारा वन्दन गरिनुभयो, इन्द्रादि गणहरूले वन्दन गर्नुभयो, यमादि गणहरूले वन्दन गर्नुभयो, शिवादि गणले वन्दन गर्नुभयो, ब्रह्म भगवान विष्णु आदि गणहरूले वन्दन गर्नुभयो। किन भन्दाखेरिमा आराधना गर्नका लागि योग्य हुनुहुन्छ। त्यस्तै भगवतीको सबैले देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सबैले वन्दन गर्नुभयो। त्यो भगवतीको दिव्यमय स्वरूपलाई सारा देवहरूले एजन गर्नुभयो। फेरि विचार गर्नुभयो, यी भगवती जगज्जननी सारा प्रकारका शक्तिहरूद्वारा तेज पुञ्जद्वारा प्रकट हुनुभएकी भगवतीका लागि त्यो ज्योतिमा ब्रह्मादिगण, ब्रह्माजीले, भगवान विष्णुले, भगवान महेश्वरले, यमराजले, कुबेरले, वरुण देवले, पृथ्वी धरणी आमाले, वायु देवताले सबै आफूसँग भएका एउटा एउटा प्रकारका सेवाहरू प्रदान गर्नुभयो। आफ्ना आफ्ना प्रकार दिव्यमय औजारहरू प्रदान गर्नुभयो, हतियारहरू प्रदान गर्नुभयो। भगवान विष्णुले आफ्नो सुदर्शन चक्रबाट चक्र निकालेर प्रदान गर्नुभयो। भगवान शङ्करले डमरूबाट डमरू निकालेर प्रदान गर्नुभयो, त्रिशूलबाट त्रिशूल निकालेर प्रदान गर्नुभयो। अनि एउटा त्रिशूल बोक्या हुन्छ, त्यहाँबाट अर्को निकाल्न मिल्छ र भनेर हामीले भनौँला। भगवानको यही त गजब छ, यही त गजब छ भगवानको, भगवानत्व नै यही हो। एउटा वस्तुको हामीले आराधना गर्दछौँ नि, त्यसले हजारौँ प्रकारका काम गर्दछ।
एउटा त्रिशूल हामीले देख्दछौँ, एउटा डमरू देख्दछौँ हामीले, त्यो एउटा डमरूबाट त्यसका छाया डमरू हजारौँ बन्दछ। यसैले भगवान शक्ति पनि आफूसँग जो शक्ति छ त्यो शक्ति अरूलाई प्रवाहित गर्दाखेरि गुरु महाप्रभुहरूको त्यो शक्ति कम भएको हुँदैन। कारण किन भन्दा त्यो शक्तिबाट हजारौँ लाखौँ भक्तहरूलाई जो मन्त्र दिएको छ नि, दीक्षा दिएको छ, त्यो दीक्षाबाट उनीहरू पनि दीक्षित भएर गुरु झैँ चम्किँदछन्। त्यस्तै शक्तिशाली पराक्रमी हुँदछन्। यस्तै सारा देवहरूले यमराजले दिव्यमय यमदण्ड प्रदान गर्नुभयो, ब्रह्माजीले कमण्डलु प्रदान गर्नुभयो, सबै देवहरूले इन्द्रले ऐरावत हात्ती प्रदान गर्नुभयो। अतिशय सौन्दर्य सौन्दर्य वस्तुहरू भगवतीका लागि सबैले प्रदान गरे। भगवती सुसज्जित हुनुभयो। एक एक दिएका ती वस्तुहरूबाट भगवतीका सारा शरीर बन्न गए। जो दिव्यमय शरीर भगवतीको बन्न गयो, दिव्य रूप धारण गर्नुभएकी जगज्जननीले अब महिषासुरलाई वध गर्नका लागि सबैलाई घण्ट, शङ्ख, डमरू, त्रिशूल, बाघम्बरैको पनि यस्तो धारण गरिबक्सेर अतिशय सुन्दरी बनिकन हिमालयका टाकुरामा गएर बस्न लाग्नुभयो। अति राम्री, अति सुन्दरी, अति मनोहरणी यस्तै प्रकारकी जगज्जननीलाई महिषासुरका सेनाहरूले देखे र भन्दछन्, भगवान हाम्रो यो हिमालयका कन्दरामा असाध्यै राम्री सुन्दरी घुमिरहेकी छन्, हेर्दाखेरि हजुरलाई ल्याएर गृहवधू बनाउन योग्य छिन्। यो हाम्रो कुलमा साह्रै राम्रो हुने थियो। महिषासुर हजुरकी पत्नी यस्ता सुन्दरी कोही छैनन्। त्यस्ती सुन्दरी हिमालयका कन्दरामा एक्लै वरिपरि यता र उता घुमिरहेकी छिन् भनेर आज्ञा भयो। ल जसरी हुन्छ ती कन्यालाई लिएर आओ, जे गर्दा आउन सक्छिन्, सारा सम्पदाहरू उनलाई देखेर दिएर आफ्नो बनाउन सकिन्छ। त्यसो हुनाले ती जगज्जननी भगवती हुन् भन्ने जानकार छैन। त्यसो हुनाले भगवतीसँग अनेक प्रकारका हाउ लाउ बिलाउ गरेर महिषासुरका दैत्यहरूले गएर फकाउन लागे। भगवतीले ठिकै छ, मेरा दुईटा शर्तहरू छन्, ती शर्तहरू पुरा गरेको खण्डमा म जान तयार छु भनेर आज्ञा भएको छ। ती दुईटा शर्त हुन्, युद्ध गरेर मलाई जितेर लैजाउन्, सम्पदाले होइन। अब घिसारेरै लान मन लाग्दछ भने पनि कोही प्रकारको आपत्ति छैन, जसरी सक्छौ त्यसरी गर, तर भरिसके मसँग युद्ध गरेर जितेरै लगेको राम्रो। तपाईँहरूको पराक्रमी यदि शक्तिशाली बलशाली हुनुहुन्छ भने मसँग युद्ध गर्नुहोस्, मलाई जितेर लैजानुहोस् भनेर चाहिँ आज्ञा भयो। त्यही शब्द गएर महिषासुरलाई आफ्ना सेनाहरूले बताउँदा भए भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्मांड सबकी मणि। न मन्त्रां नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चावानां ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातर तदनुसरणं क्लेशहरणं। दुर्गा भवानी आमा की जय, नवरात्रि महोत्सव की जय, भक्त भगवान की जय। जय जय श्री राधे श्याम, जय जय श्री दुर्गे भवानी आमा की जय।